हजुरबुवादेखि नातिसम्म हिम्मत गर्नुहोस्, फटाहरूलाई दल्न कालो मोसो। म प्रचण्डको अति नै निकट मान्छे हो र 20 वर्षसम्म मेरो पसिना कचौरो चम्चा र डाडुबाट मैले त्यहाँ खनाएको अवस्था हो। र म योभन्दा पहिलाका पूर्व चिफ नेपाल आर्मीका पूर्णचन्द्र थापाको काकाको छोरा पनि भएको नाताले गर्दा र त्यो भन्दै गर्दा ब्रिटिस साम्राज्यवादीसँग लडेको भक्ति थापाको म खलाती भएको नाताले पनि बोल्दै गर्दा म तपाईँहरूलाई फेरि एकचोटि यो ब्याङ्कहरूको विरुद्धमा यो जसरी मेरो जिजु बुवाले ब्रिटिसहरूसँग चाहिँ यो 70 वर्षको उमेरमा, जम्मै 70 वर्षको उमेरमा नाला बाला लिएर बसेका आमा दिदीबहिनीहरूसँग जसरी युद्ध छेडेर ब्रिटिसहरूले भन्न बाध्य बनाए दुश्मनलाई पनि, यदि तिमी कसैसँग मर्न डर लाग्छ भने भन भनेर ब्रिटिसहरूले सोद्धाखेरि कि त त्यो मान्छे डराएको हुनु पर्यो कि त त्यो गोर्खा हुनु पर्यो भनेर दुश्मनहरूले पनि सलोट हानेको परिवार आज तपाईँको बिचमा आएको छ। र हामी डराउँदैनौँ। मैले केही भनेको थिइनँ, पुष्पकमल दाहाल बुवालाई पनि छोडेको थिइनँ। रेणु दिदी त्यहाँको मेयर हुनुहुन्छ, दुईपट्टि हामीले मतपत्र च्यातेर जिताएको दिदीलाई पनि मैले केही भनेको थिइनँ। दिदी, तपाईँलाई हामीले भक्ति थापाको सन्तानले हँसिया हतौडाको झन्डा उठाउने आजभन्दा 20 वर्ष पहिला, त्यतिखेर म फ्री इन्टरनेसनल कन्सेप्ट भन्ने एउटा इन्टरनेसनल मार्केटको म कन्ट्री डाइरेक्टर थिएँ। जतिखेर म हप्ताको 32,000 कमाउँथेँ र मेरो प्रत्येक पकेटमा छाम्दाखेरि 10,000 भन्दा माथि मेरो पकेटमा पैसा हुनुपर्छ र मल्टी लेभल मार्केट हाम्रो देशमा भित्राउनुपर्छ भनेर एउटा मनिषजी मेहता भन्ने मुम्बईका जो अरुण अम्बानीका चाहिँ तपाईँको चाहिँ जो चाहिँ भारतको विश्वका धनी मानिसका उनी रिलेटिभ्स थिए, उनको एउटा कम्पनीमा म कन्ट्री डाइरेक्टरको रूपमा म तपाईँको चाहिँ नेपालमा काम गर्ने अवसर आजभन्दा 25 वर्ष पहिला 16 वर्षको उमेरमा मैले त्यो काम सुरु गरेँ। तर त्यतिखेर पनि म वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन जहाँ चाहिँ तपाईँको चाहिँ संसद भवन भनेर आज त्यहाँ चाहिँ सेता हात्तीहरू बस्ने गरेका छन्, ती सेता हात्तीहरू आज मजाले रमाएर त्यहाँ चाहिँ आज नेपाललाई कसरी डुबाउने, नेपाललाई कसरी सिद्धाउने, हाम्रा राम्रा राम्रा छोरी चेलीहरूलाई वैदेशिकहरूको बुट बजारेर आज जापानमा अमेरिकन सेना आउँदा जसरी जापानिजहरू आज खाँदा खाँदा डराएर भाग्छन्, त्यस्तो अवस्थामा नेपाललाई कसरी बनाउने भनेर एमसिसी पास गर्ने हाम्रा मतियारा बुवाहरूले ध्यान दिएर सुनुन् र कानको जाली तिनीहरूले राम्ररी तन्काएर सुनुन्। यो देशमा मेरो छोरी, मेरो बहिनी न त सशस्त्र प्रहरीको दाजुहरूले बचाउन सक्नुहुनेछ, न त नेपाल आर्मीले बचाउन सक्नुहुनेछ, न त नेपाल प्रहरीले बचाउन सक्नुहुनेछ। यो देशमा यिनीहरूले एउटा नराम्रोसँग यिनीहरूले डलरको भाउमा हाम्रा छोरीहरूलाई अब असुरक्षित ढङ्गबाट बेचेको कुरा म तपाईँहरूको बिचमा गर्न चाहन्छु। त्यो हो एमसिसी यिनीहरूले पास गरेर। यदि साँच्चै नै एमसिसी पास गर्नु थियो भने तपाईँको 10 वर्ष जनयुद्धको के अर्थ थियो? जनवादी गणतन्त्रको कुरा गर्ने मेरा प्रिय जन कम्युनिस्ट साथीहरू, हिजो यही झापामा मान्छेको टाउको काटेर आउनुभएका केपी बुवालाई पनि प्रश्न गर्न चाहन्छु र तपाईँको म पुष्पकमल दाहाल बुवालाई पनि म प्रश्न गर्न चाहन्छु। म शेरबहादुर देउवाहरूले 2007 सालमा काला काङ्ग्रेसको रूपमा दिनदाडै खसी र राम्रा चाहिँ हाम्रा छोरी बुहारीहरू तानेको अवस्था पनि म अवगत गराउन चाहन्छु। तर एवं वृत्तमा तपाईँहरू होसियार, म तपाईँहरूको बिचमा कालो मोसोको टी सर्ट लगाएर चितवनमा तपाईँहरू जस्तै मिडियाले सोधेको प्रश्नको जवाब दिँदा मलाई यो राज्यले 7 दिन बन्धक बनाएको छ, यहाँ तपाईँको चाहिँ बन्धक बनाएको छ। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् यहाँ सबै जातिहरूको, सबै धर्महरूको, सबै चाहिँ सङ्घ संस्थाहरूको प्रतिनिधि यहाँ हुन जरुरत छ। हेर्नुहोस् यहाँ हुन जरुरत छ। मैले दाजुको कुरालाई पनि सम्बोधन गर्छु, दाई पनि यहाँ बोलिरहनु भएको छ। दाई, तपाईँ, म, सबैजनाहरू हामी यहाँ सबैभन्दा पहिला हाम्रो घरमा चुलो र चौखाको अवस्था छ। हाम्रो घरमा चुलो र चौका बन्द भएको छ। हामी आज 7%मा लिएको लोन तपाईँलाई 19% हामीले तिर्न बाध्य भएका छौँ। हामी 7%मा लिएको लोन 19% लिन बाध्य भएका छौँ। जब हाम्रो चुलो नबलेको अवस्थामा, हाम्रो चुलो बल्दैन भने, सुन्नुहोस्, हाम्रो चुलो बल्दैन भने म विनम्र अनुरोध गर्न चाहन्छु तमाम आमा बुवाहरूलाई, हाम्रो चुलो बन्द भएको छ र अरू अधिकारका कुराहरू त हामी पछि गरौँला। आज हाम्रो घरमा ब्याङ्क र वित्तीय संस्थाले चाहिँ मान्छे दिनदाडै तपाईँको चाहिँ सेक्युरिटी गार्डहरू राखेको अवस्था छ। दिनदाडै उनीहरूले हामीलाई हिँड्न दिएको अवस्था छैन। दिनदाडै मान्छेहरू झुन्डिएको छ। दाजुको कुरालाई मैले सम्बोधनै गरेँ। दाजु, पहिचानको कुरा त टाढाको कुरा भयो, यहाँ त रोजी र रोटीको कुरा छ।
यहाँ त घरमा बास बस्न बेलुका बिहा दिनभरि हिँडेको आमा बेलुका आउँदा ब्याङ्कले चाबी लगाइदिएको छ घरमा। हामीलाई चाहिँ तपाईँको चाहिँ यो अवस्थाबाट हामी कति दिन गुज्रेर बस्ने? त्यस कारणले गरेर म पनि राम्रै परिवारको छोरा हो, तर यो अभियानमा जोडिनु पर्ने कारण के त भन्दा यदि हामीले यो समय अनुकूलता यो धरानवासीलाई पनि हामीले जागरुक नगराउने हो भने, हामी पनि यहाँ दुई चार शब्द नबोल्ने हो भने, हामीले पनि यहाँका प्रमुख अतिथिका कुरा नगर्ने हो भने, हेर्नुहोस् मैले अहिले तपाईँहरूको बिचमा भनेको छु, यो आज तपाईँको 7%को ब्याज 19% बनाइरहेको छ नि, आज त हामीलाई ब्याज मात्रै बढाएको छ। हेर्नुहोस् अबको केही वर्षभित्रमा हामी चाहिँ हाम्रा यी सबै घरहरू, यो ब्याङ्कहरू सबै चाहिँ हाम्रो विदेशीहरूको ब्याङ्क हो। यो विदेशीहरूको ब्याङ्कहरूले हाम्रो घर सबै घर लिलाम गरिसकेपछि यो भूमि हाम्रो नरहन सक्छ, यो भूमि हाम्रो नरहन सक्छ। आज साइला राईको घर लिलाम भयो भनेर मेरो त हिजो किस्ता हाल्यो भनेर ढुक्क भएर बस्नु नि बुवाहरूले ध्यान दिनुहोस्, ढुक्क भएर ध्यान दिनुहोस्। तपाईँको घर पनि लिलाम पत्र आउँदैछ 35 दिने, आज टाइपिङ हुँदै होला, ध्यान दिनुहोस्, तपाईँको पनि टाइपिङ भइरहेको छ। त्यस कारण यो आन्दोलन, यो विरोध सभा म तपाईँहरूको बिचमा के बोल्दैछु भने, एउटा हामी सफल युवा आज आफ्नो काम छोडेर तपाईँहरूको बिचमा, धरानको बिचमा आएर हामीले के भनिरहेका छौँ भने, यो ब्याङ्क, लघुवित्तीय र सहकारीहरूलाई हामी विनम्र अनुरोध गर्छौँ, हामीलाई तपाईँहरूको सम्पत्ति खानु छैन, हामी तपाईँको सम्पत्ति तिर्छौँ, हामी घर बेचेर तिर्छौँ, हामी गैरीबारी बेचेर तिर्छौँ, हामी लगाएको सुनको तिलरी बेचेर तिर्छौँ, तर हामी 7%मा लिएको ब्याजलाई 19% तिर्न सक्दैनौँ। यदि हामी 7%मा लिएको ब्याजलाई 19% तिर्न लगाउन बाध्य बनाउँछौँ भने यो देश हतियार उठाएको देश हो। हतियार उठाउन लगाएको मान्छे आज यो देशको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले पनि ध्यान दिएर सुन्नुहोस्। सुन्दैछु फेरि पनि तपाईँको भातृ सङ्गठनहरूलाई एकजनालाई 2 लाख रुपियाँ बाँड्दै हुनुहुन्छ भनेर के तपाईँ यो आन्दोलनमा युवाहरू जुट्छन् भनेर तपाईँलाई डर लाग्यो? त्यस कारण गर्दा तपाईँ 2 लाख दिँदै हुनुहुन्छ। र म तपाईँहरूलाई आज धेरै कुरा गर्न चाहन्न। त्यस कारणले गर्दा यो कालो मोसोको जरुरत के छ त भने एउटा टी सर्ट लाएर चितवनमा पत्रकार साथीहरूले सोधिएको प्रश्नको उत्तर दिँदाखेरि मलाई चितवन प्रहरीले 7 दिन हिरासतमा राख्यो, तर म अझै महिनौ हिरासत, तर यो बेथितिको विरुद्धमा बोल्न छोड्ने छैन, म तपाईँहरूलाई प्रमिस गर्न चाहन्छु। त्यस कारणले के हो त भने म पत्रकार मित्रहरूलाई पनि भन्न चाहन्छु, हिजो हामीले हरेक ठाउँमा कार्यक्रम गर्छौँ, तर पत्रकार मित्रहरूले आएर खिचिदिनुहुन्छ, तर भोलिपल्ट छापिदिनुहुन्न। त्यसो भने अब हामीले कालो मोसो मिडिया भनेर जनताको पक्षमा लेख्ने मिडिया खोल्न पर्ने हो। कालो मोसो मिडिया भनेर हामीले जनताको पक्षमा लेख्न पर्ने, छाप्नु पर्ने मिडिया खोल्न पर्ने हो। होइन भने तपाईँहरूको मिडिया चाहिँ 10-15वटा मिडिया आएर खिचेको हुन्छ, तर जनताको पक्षमा भोलिपल्ट गएर चाहिँ लोकल पत्रिका हेर्न गयो, कुनै पनि पत्रिकामा हाम्रो बारेमा लेखेको हुन्न। के यो दुर्गा प्रसाई दाईको पार्टी छ? कहीँ दर्ता छ यो? यो कहीँ दर्ता छैन, यो पार्टी होइन, यो मात्र अभियान हो। त्यस कारणले मैले दुर्गा प्रसाई दाईको बारेमा धेरै कुराहरू भनिनँ। तपाईँहरूमा विनम्र गर्न चाहन्छु। म अन्तिममा तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु सुरक्षाको साथीहरूलाई, हेर्नुहोस् आज यहाँ हेर्नुहोस् अमेरिकन आर्मीहरू मर्न तयार छन्। किन मर्न तयार छन् भने उसको जम्मा डलर 5000 6000 डलर उसको स्यालेरी हुन्छ, तर उसको घरमा चाहिँ बच्चा कुरेर बसेको श्रीमतीको पनि 6000 डलर स्यालेरी हुन्छ। त्यस कारणले त्यहाँको श्रीमतीले यो देशको लागि त मर्न अफगानिस्तान जा, इराक जा, युक्रेन जा भनेर लोग्नेलाई चाहिँ राष्ट्रवादी कुरा गरेर चाहिँ श्रीमतीले तपाईँको श्रीमानलाई पठाउँछ भने हाम्रो प्रहरी दाजुभाइहरू तिमीले लघुवित्तमा ऋण खाएर भए पनि बा बच्चाको फी तिर भन्ने अवस्थामा हुनुहुन्छ हाम्रो प्रहरी दाजुभाइहरू। तपाईँहरू पनि हेक्का राख्नुहोस्, किनभने तपाईँहरूको तलब अभावमा हुनुहुन्छ। त्यस कारणले म यो आज गृह मन्त्रालय र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहनुभएको बुवालाई र अहिले भर्खर बन्नुभएको राष्ट्रपति रामचन्द्र पौडेलको पनि सुन्नुहोस्। आज नै नेपाल प्रहरीको तलब यदि जवानको तलब 30,000 छ भने उहाँको श्रीमतीको तलब पनि 15,000 थपेर घरको श्रीमतीलाई पनि 15,000 दिने व्यवस्था सुरु गर्नुहोस्। मात्र यो प्रहरीले भ्रष्टाचारीहरूलाई समाउने, यो मात्र यो प्रहरीले ब्याङ्कका माफियाहरूलाई समाउने हिम्मत गर्नुहुन्छ। प्रहरी दाजुभाइहरू अभावमा हुनुहुन्छ, त्यस कारणले समाउन सक्नु भएको छैन, किनभने त्यो 30,000 पनि फुस्केला भन्ने चिन्ता छ। तर नडराउनुहोस्, हामीले यो अभियान छेडेका छौँ। यदि 30,000 प्रहरी जवानको तलब छ भने घरमा बस्नुहुने प्रहरीको परिवारलाई 15,000 तलबको व्यवस्था गर्ने यो व्यवस्थाको हामीले लागू गर्नुपर्छ। तर यसको लागि तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, यत्तिकै यो अवस्था आउनेवाला छैन जबसम्म प्रहरी दाजुभाइहरूले पनि हरेकले, म तपाईँलाई लास्टमा एउटा कुरा भन्न चाहन्छु, ब्याङ्कको ऋण छ, टाउकोमा हात छ, गोजीमा लिलाम पत्र छ र हातमा मोबाइल छ, तर एलिना चौहानको गीत धोकेबाज हौ तिमी भन्ने गीतलाई लाइक, सब्सक्राइब र चाहिँ सेयर हुन्छ, तर टाउको हातमा छ, गोजीमा तपाईँको लिलाम पत्र छ, मोबाइल हातमा छ, अनलाइनमा हुनुहुन्छ। एलिना चौहानको गीतलाई चाहिँ तपाईँ सब्सक्राइब र लाइक गर्नुहुन्छ। दुर्गा प्रसाई दाई जसले आज भोको मान्छे, एउटा क्यान्सर पीडित मान्छेले तपाईँहरूको अभियानमा निस्वार्थ ढङ्गले लाग्दाखेरि दुर्गा प्रसाई दाई बोलेको जुन युट्युबमा आउँछ अथवा जुन चाहिँ सोसल मिडियामा आउँछ, दाईलाई चाहिँ स्लाइड गरेर माथि सार्दै एलिना चौहानको गीतलाई लाइक गर्ने जो जो ऋणीहरू हुनुहुन्छ, होसियार, आज टाउकोमा मात्रै हात लगाउनु भएको छ, भोलि डोरी खोजेर हिँड्नुपर्ने स्थिति आउँछ। दुर्गा दाईको प्रत्येक बोलीलाई, अभियानका साथीहरूले बोलेको प्रत्येक शब्दलाई तपाईँले लाइक, सब्सक्राइब र तपाईँले चाहिँ सेयर गर्नुहोस्। यदि नगर्ने हो भने यो तपाईँको चाहिँ सोसल मिडियाहरूमा तपाईँहरूले आज को मान्छेले कति लाइक गर्यो भनेर अब अहिले चाहिँ साइबर वार चलिरहेको बेलामा दुर्गा दाईले जित्ने त्यहाँनिर हुनसक्छ। तपाईँहरू लाइक गर्न सक्नुहुन्छ कि हुन्न? यदि तपाईँहरू आज तपाईँको फ्रेन्डहरू 200 जना, 300 जना, 100 जना, कतिजना तपाईँको मोबाइलमा फ्रेन्ड हुनुहुन्छ, ती सबै साथीहरूलाई तपाईँले आज यो सेयर र लाइक गर्नुहोस्। लाखौँ मान्छेहरूले यो भिडियो हेर्न सक्छन्। यदि तपाईँहरू साँच्चै टाउकोबाट हात निकालेर लाइक र सेयर गर्न तपाईँ तयार हुनुहुन्छ भने म तपाईँ तमाम बुवाहरूलाई एकचोटि जोरदार ताली बजाउन आज्ञा गर्छु। र मान्छे कति धेरै भए भन्ने कुराको ठुलो कुरो होइन, मान्छे कति थिए भन्ने कुरो होइन। एक घन्टामा दुर्गा प्रसाई दाई बोल्दाखेरि एक घन्टामा 1 लाख मान्छेले भ्युज हामी बनाउन सक्छौँ कि सक्दैनौँ? एक घन्टामा 1 लाख भ्युज बनाऊ र तपाईँ एक दिनमा 20 लाख भ्युज बनाऊ। त्यसपछि यहाँ आनन्दले चिल्ला कुर्सीमा बसिनुभएका प्रिय हाम्रा नेतृत्व पङ्क्तिहरूले पनि दुर्गा प्रसाईसँग त्यसपछि हेर्नुहोस्, हिजो मात्रै चाहिँ हामीलाई फकाइरहेका छन्, मलाई फकाइरहनु भएको छ, मलाई फकाउने कुराहरू भइरहेको छ। तर यो आन्दोलनमा म तपाईँहरूको दावाको साथ भन्छु, यो आन्दोलनमा राम्रै ठाउँ छोडेर रमा दिदी आउनुभएको छ, विलासिताकै ठाउँ छोडेर आउनुभएको छ, हामीले पनि विलासिताकै ठाउँ छोडेर आएका छौँ। तर एउटा धरानवासीहरू कतिसम्म सचेत हुनुहुन्छ भन्ने कुरो त हर्क साम्पेन दाईलाई भोट हालेर तपाईँहरूले देखाइदिइसक्नु भएको छ। टेलर होइन, फिल्म देखाउनु भएको ठाउँ हो यो। त्यस कारणले गरेर तपाईँहरूले अब आफ्नो घर, आफ्नो छोरा र आफ्नो छोरी बचाउनको लागि हाम्रो आन्दोलन तुल्याउने कसैले चेष्टा गर्छ भने म आमालाई आज बेलुकै आमाहरू बुवासँग गएर सल्लाह गर्नुहोस्, दिदीहरू भिनाजुसँग गएर सल्लाह गर्नुहोस्, भाउजूहरू दाईसँग गएर सल्लाह गर्नुहोस्, बहिनीहरू ज्वाइँसँग गएर सल्लाह गर्नुहोस्। 58 लाख ब्याङ्क र लघुवित्त पीडित दिदीबहिनीहरूले आज राति सल्लाह गरेर एउटा एउटा बच्चा जन्माइदिनुहोस्। 10 महिनापछि सिंहदरबारको गेटमा लगेर त्यो नाबालक बच्चालाई छोडिदिउँ, यो सरकार त्यही दिनमा गिर्छ। अहिले गिर्दैन, 10 महिनापछि गिर्छ। आज आमाले बुवासँग राति सल्लाह गर्नुहोला, दिदीले भिनाजुसँग, दाई भाउजूले दाईसँग र बहिनीले ज्वाइँसँग, के यो सरकारलाई हामी चाहिँ 58 लाख बच्चा लगेर सिंहदरबार वरिपरि हामीले राखिदियौँ भने यहाँ तपाईँको इन्टरनेसनल हेलिकप्टरहरू र युएनका हेलिकप्टरहरूले यो सरकारले भाग्ने ठाउँ पाउँदैन। कहाँ भाग्छ सरकार? चितवन गए कालो मोसो छ, 77 जिल्लामै कालो मोसो छ। अब त हामी कालो मोसोमा त फेरि बालुवा राख्दैछौँ, तपाईँहरूले ध्यान दिनुहोस्। फेरि कालो मोसोमा हामी बालुवा राख्दैछौँ र बालुवा लगाएर दलेपछि त यो गालाको टाटो पनि जाँदैन। हेर्नुहोस्, धोएर कालो जान्छ तर टाटो जाँदैन भन्दै मेरो दुई शब्द तपाईँहरूको बिचमा राख्दै प्रमुख अतिथि पनि आउँदै हुनुहुन्छ र आज नै यो हाम्रो अभियानलाई तपाईँहरूले लाइक र सब्सक्राइब गर्नुहोस् भन्दै बिदा हुन्छु। जय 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 देश।